राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा अतिथिको रूपमा हामीले निम्त्याएका छौँ मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो कुराको सुरुवात चाहिँ सरको शिक्षा र बाल्यकालबाट गरौँ न।
म अहिलेको कर्णाली प्रदेश, हिजोको कर्णाली अञ्चलको कालीकोट जिल्लामा जन्मेको। म 2022 साल असार 1 गते जन्मेको। अहिले त्यसपछि मैले गाउँमै शिक्षा सुरु भयो र गाउँमा पढ्दा त्यतिखेर स्कुल थिएनन्, भुइँमा बसेर पढ्नु पर्थ्यो। खडी भन्ने हुन्छ लेख्ने, यहाँ राखेर त्यसमा कखारा पढेको हो। अहिलेको जस्तो मेरो छोरीको जेनेरेसन भन्छु, अब किन्डर गार्डन, एलकेजी, युकेजी जस्तो अवसर मैले पाइनँ, एकैपटक एक कक्षा हो। त्यसरी पढ्यो र त्यसपछि 1 देखि 5 पढेँ। 6 र 7 पढ्दा गाह्रो भयो त्यतिखेर। मेरा घरका सबै दाईहरू जेलमा जानुभयो, बुवाहरू जेल हुनुहुन्थ्यो, म एक्लो थिएँ बाहिर। त्यसैले मैले 2 वर्ष पढ्नु पाइनँ र उहाँहरू जेलबाट आएपछि फेरि मैले बाहिर पढ्ने अवसर पाएँ र म 8 कक्षादेखि दैलेखमा, त्यतिखेर पहिले त्यो जुम्ला जिल्ला थियो, 34 सालमा नयाँ जिल्ला बनेर दैलेख आएँ। दैलेखमा 8, 9, 10 पढेँ अनि त्यसपछि 37 सालमा मैले एसएलसी दिएँ। गजब छ त्यतिखेरको त्यो हेर्दा 256 जना हामीले एसएलसी दियौँ र म एकजना मात्रै पास भएँ। अनि त्यो त्यतिखेर अलि तगडा थियो, स्ट्रिक्ट थियो। र त्यसपछि म काठमाडौँमा आएँ र अमृत साइन्स कलेजमा आइएससी पढेँ। राम्रै थियो म पढाइमा, अब लाइफ लङ टपर जस्तै भनौँ, टपरै हो। अनि त्यसपछि अस्कल पढ्दा पनि राम्रै भयो, शिक्षा मन्त्रालय नाम निस्क्यो, युएनमा नाम निस्क्यो, तर म चाहिँ गइनँ, राजीनामा गरेँ। पछि एमएससी पढेँ। एमएससी पढ्दा त्यहाँ पनि टप भयो, गोल्ड मेडलिस्ट भयो चाहिँ नि टोकियो युनिभर्सिटी, त्यहाँ मैले पढाउनु पाएँ। टपरलाई पञ्चायतको बेला पढाउने दिन्थ्यो नि, त्यो भएर सेन्ट्रल डिपार्टमेन्ट अफ जियोलोजी मैले पढाउने अवसर पाएँ। त्यसमा टोकियो युनिभर्सिटीमा अब ग्लोबल सिलेक्सनमा ममगा बुकोसो भन्छ, त्यो भनेको जापानी गभर्मेन्टको फेलोसिप हो। त्यसमा म ग्लोबल सिलेक्सनमा गएर टोकियो युनिभर्सिटी मोलिकुलर जिनोमिक्समा, छोटोमा भन्दा डिएनएमा पिएचडी गर्ने अवसर पाएँ। त्यो बिचमै म यहाँ सिलेक्सन भएर उपप्राध्यापक थायी भइसकेका थिएँ। त्यसपछि सहप्राध्यापक हुँदै प्राध्यापक भएपछि करिब 3 दशक भनौँ, 27 वर्ष जति अहिले ट्युमा पढाएपछि त्यसपछि करिब 2 वर्ष 3 महिना अहिले मलाई मध्यपश्चिम विश्वविद्यालयको उपकुलपतिको रूपमा काम गर्ने अवसर प्राप्त भएको छ।
यो कालीकोट, जुम्ला, हुम्ला, जाजरकोट, काठमाडौँले अहिले पनि विकट मान्छ, देख्छ, भौगोलिक हिसाबले पनि विभिन्न जटिलताहरू छन्। त्यो ठाउँमा काठमाडौँले अहिले पनि विकट देखेको ठाउँमा जन्मेको एकजना व्यक्ति यो आफ्नो क्षमताले अथवा मेहनतले सरकारी स्कुल हुँदै विभिन्न विश्वविद्यालय, त्यसपछि जापानको चाहिँ टोकियो जुन युनिभर्सिटीको कुरा छ, संसारकै उत्कृष्ट मध्येको विश्वविद्यालय, त्यहाँसम्म त्यसरी पढ्ने यहाँको जुन इच्छा शक्ति हो कि कसरी प्रेरणा मिल्यो?
सबैभन्दा ठुलो कुरा दुर्गमताले ब्रेन दुर्गम हुन्छ भनेर साइन्सले स्वीकार गर्दैन।
हजुर
भूगोल दुर्गम हुनसक्छ, ब्रेन दुर्गम हुँदैन।
हजुर।
यो युनिभर्सल सत्य पहिलो कुरा। यदि त्यसो हुन्थ्यो भने साउथ अफ्रिकाको गाउँमा बसेको डक्टरले हार्टको पहिलो ट्रान्सप्लान्टको अपरेसन सक्सेस हुँदैन थियो होला। नकिनभने अहिलेको कन्सेप्टमा त त्यस्ता डक्टर के त बेलायतमा के त अमेरिकामै हुन्छन् भन्ने हुन्थ्यो होला नि, त्योबाट पुष्टि हुन्छ। त्यसैले दुर्गमता का बिचमा पनि कमलको फुल फुले जस्ता कैयौँ मान्छेहरू हुन सक्छन्। आज त्यस्ता मान्छे कोही भेडी गोठालो हुन सक्छन्, कोही गाई गोठालो हुन्छन्, कोही भैँसी गोठालो हुन सक्छन्, तर अवसर पाउने बित्तिकै उनीहरू राष्ट्र र जनताको सेवामा टक्टा रूपमा लाग्न सक्छन् र उनीहरूले उत्कृष्टता हासिल गर्न सक्छन् भन्ने कुरा हामीले स्वीकार्नुपर्छ। यस अर्थमा कर्णाली आज बनाएको दुर्गम, इतिहास हेर्नु भने दुर्गम छैन। गर्वले भन्नुपर्छ कि प्राचीन कालमा नेपालको मटर्नल स्टेट, मातृ स्वतन्त्र राज्यको जो अहिले ह्युमन राइटमा कुरा हुन्छ, महिलाहरूको क्षेत्रमा कुरा उठ्छन् र मातृ स्वतन्त्र राज्य भएको क्षेत्र कहीँ थियो भने त्यो कर्णाली थियो, नम्बर 1। नम्बर 2, कर्णालीमा त्यतिखेर महिलाहरू रानी हुन्थे, राजा भनेकै महिला हुन्थे, जसलाई किन्चु भनिन्थ्यो, उनको श्रीमानलाई पिन्चु भनिन्थ्यो र उनका मन्त्रीहरूले काउपाली भनिन्थ्यो।
अहिले महिला अधिकारका कुरा उठाइरहँदाखेरि
उठाइरहँदा त्यतिखेर प्राचीन कालमा हामीसँग त महिला अधिकार सुरक्षित थियो कर्णालीमा, कसरी दुर्गम हुन्छ? दोस्रो कुरा सहरका कुरा गर्नुहुन्छ भने आपाका नदी, जसलाई अहिले तिला नदी भन्छ, त्यो नदीको छेउमा रहेको बिगेस्ट सहरको नाउँ साकेला हो। त्यो सहर प्राचीन कालमा नेपालको लार्जेस्ट सहर रहेछ। हेर्नुहोस् है, मलाई के लाग्छ भने जुम्ला लार्जेस्ट सहर, दोस्रो लार्जेस्ट सहर चाहिँ दुल्लु, तेस्रो डुम्राकोट उसको बझाङको। अब आज त्यो कुरा नयाँ जेनेरेसनलाई भन्यो भने विश्वास नगर्न सक्छ। त्यसैले इतिहासमा कसैले बनायो दुर्गम। एकीकरणको कुरा गर्नुहुन्छ भने 22 राज्यको राजधानी हो जुम्ला, कसरी दुर्गम हुन सक्छ? गोल्डन युग थियो, कसरी दुर्गम हुन सक्छ? अनि सिन्जा सभ्यता त्यही जुम्लाको छेउमा आज हिमा नदीमा बगेको सिन्जा सभ्यता सुरुवात भएको ठाउँ हो, कसरी दुर्गम हुन सक्छ? सभ्यता दिने ठाउँ। अनि नेपाली भाषाको राष्ट्रिय भाषाको उत्पत्ति जुम्ला हो, त्यही सिन्जा हो, त्यो कसरी दुर्गम हुन सक्छ?
काठमाडौँमा शासन गर्ने शासकहरूले त अझै पनि यो मध्यपश्चिम विशेष गरी कर्णाली दुर्गम भनेर नारा लगाइराख्छन्।
त्यसैले एकीकरण पछिका 240 वर्षमा दुर्गम बनाइयो। नेपालका तथाकथित योजनाकारहरूले, तथाकथित लिडरसिपहरूले, तथाकथित बुद्धिजीवीहरूले यसलाई दुर्गम बनाए र त्यसको नाउँमा करोडौँ रुपियाँ मागे र खाए, घर बनाएका छन् काठमाडौँमा, तर त्यसलाई अझै दुर्गम बनाएका छन्। उनीहरूले इतिहासमा मूल्याङ्कन गर्नुपर्छ।
नन्दबहादुर सिंह एउटा वैज्ञानिक बन्ने सपना बोकेको व्यक्ति, पछि विश्वविद्यालयमा प्राध्यापक हुँदै अहिले विश्वविद्यालयको उपकुलपति, यो प्राज्ञिक क्षेत्रमा आउने प्रेरणा कहाँबाट मिल्यो?
मैले वास्तवमा सानोमा हुँदा अङ्ग्रेजी बोल्ने बडो इच्छा लाग्थ्यो, तपाईँलाई नलुकाएर भन्दा। तर मैले आफ्नो चिन्तन के गरेँ भने अब ज्ञान लिने कुरा सुरु गर्नुपर्छ भन्ने लाग्यो। घरमा भएका किताबहरू मैले कण्ठ गर्थेँ, पुराना किताबहरू लिन्थेँ, जहाँ अङ्ग्रेजी देखिन्थ्यो मैले पढिहाल्थेँ, ग्रामर पढ्थेँ। पढ्दै जाँदा के छ भने लगाव भयो भने सकिने रहेछ नि। त्यसपछि अनि वस्तुको चिजहरू भन्दा यो वस्तुलाई अङ्ग्रेजी भन्दा कल्पना गरेँ, त्यसलाई एकछिन फेरि चाहिँ सम्झिएर भन्नु भने मजा लाग्थ्यो। त्यसले मलाई उत्साह दिँदै दिँदै एउटा ठाउँमा आउँदा जब मैले बुझ्न लागेँ, सामाजिक अभियानहरूमा भाग लगेँ, समाज परिवर्तनको भाग लिएँ, समाज परिवर्तनको इतिहास दर्शनशास्त्रको विषय पढ्न लागेँ, भूगोलको विषय पढ्न लागेँ, सभ्यताको विषय पढ्न लागेँ, साहित्यको विषय पढ्न लागेँ, इतिहासको विषय पढ्न लागेँ। बल्ल मैले थाहा मान्छेले के हो। अनि पृथ्वीको उत्पत्तिको विषयमा के 280 मिलियन वर्ष पहिले एउटै मात्रै पृथ्वी भएको, त्यसपछि त्यो पछि आएर गन्डोवाल्यान्ड र लौरेसियामा बाँडेको दुईवटा भाग हुँदै अहिले 5वटा महादेश, अहिले 7वटा भन्छौँ। यो महादेशमा आइरहेको कुरा बुझ्दै जाँदा ओहो, मानिसले किन संसारको परिकल्पना गर्न नसक्ने, किन बुझ्न सक्ने, संसारको डिस्कभरी भयो, अहिले मान्छेहरू बाहिर एक्स्ट्रा टेरिटोरीमा गएका छन् भने यो किन सक्, यो त मान्छेले गरेको त होला, हाम्रै सन्ततिले गरेको होला। अनि इतिहास बुझ्दै जाँदा उनीहरू अफ्रिकाबाट आएका रहेछन्, अनि आएर तपाईँको चाहिँ इथियोपियाको इतिहास, त्यसपछि आएर तपाईँको साउथ अफ्रिकामा मान्छेहरू उत्पत्ति, अनि अफ्रिकाबाट बाहिर आएर मान्छेहरूको यो के अरे भ्रमण हुँदै पृथ्वीको यो भूभागमा जाँदा जुन विकास गर्यो त्यसले मलाई प्रभावित गरेपछि सकिन्छ भन्ने कुराको कन्क्लुजनमा पुग्यो।
यो 50को दशकमा जति बेला जनयुद्ध सुरु भयो त्यति बेलै मध्यपश्चिम विश्वविद्यालयको सुरुवात कर्णालीमा गर्नुपर्छ भन्ने कुरा त्यति बेला उठ्याएको थियो। झन्डै त्यसको 15 वर्षपछि 2067 सालमा त्यो कुराले मूर्त रूप पायो, ऐन बन्यो। त्यसपछि मध्यपश्चिम विश्वविद्यालय भनेर सुरुवात गरियो। त्यसको 10-11 वर्षपछि अहिले यहाँले नेतृत्व गरिराख्नु भएको छ एउटा उपकुलपतिको हैसियतमा। यो मध्यपश्चिम विश्वविद्यालयको आवश्यकता के हो?
अब युनिभर्सिटी भनेको universal knowledge, the purpose of establish university भन्छ। विश्वविद्यालय स्थापना गरेको मुख्य उद्देश्य के हो भने ज्ञानको सिर्जना गर्नु हो। अङ्ग्रेजीमा फ्लोरिसिङ अफ नलेज भन्छ। त्यो समाजका विभिन्न क्षेत्रमा राज्य सञ्चालन गर्न चाहिने ज्ञान विश्वविद्यालय दिन्छ, नम्बर 1। नम्बर 2, विश्वविद्यालय किन आवश्यक छ भन्दा यसको फङ्सनको हिसाबले यसले राष्ट्रिय आवश्यकता, स्थानीय आवश्यकता दुईटालाई पुरा गर्छ र अनि युनिभर्सल नलेज, युनिभर्सिटी भनेको युनिभर्सल नलेज दिन्छ। यो तिनवटा कुरा पुरा गर्ने छ, एउटा युनिभर्सल नलेज, दोस्रो राष्ट्रिय आवश्यकता, त्यति मात्र होइन रिजनल निडहरू हुन्छन्, त्यो रिजनल निडलाई पनि यसले चाहिँ समाधान गर्ने रहेछ। त्यस कारणले युनिभर्सिटी सेटअप गर्नुपर्छ भन्ने हो। यो कन्सेप्टलाई हेर्दा नेपालमा हिजो 5वटा विकास क्षेत्र थिए, अहिले 7वटा प्रदेश छन् हाम्रो देशमा। यसमा कमसेकम अब एउटा त्रिभुवन विश्वविद्यालय सक्दैन भन्ने कन्सेप्ट आएकोले अब हामीले के गरेको भन्दाखेरि सरकारले मल्टी टायर युनिभर्सिटी, मल्टिपल युनिभर्सिटीको सेटअप सुरु भयो र अहिले प्रत्येक प्रदेशमा कमसेकम एउटा सङ्घीय विश्वविद्यालय छ। त्यो अन्तर्गत मध्यपश्चिम विश्वविद्यालय कर्णाली प्रदेशमा छ। त्यसैले यो कन्सेप्ट हुँदा के हुन्छ भने सबभन्दा ठुलो कुरा सङ्घीयताको मर्म के रहेछ भने डिभिजन अफ कन्स्टिट्युसनल राइट्स, संवैधानिक अधिकारको बाँडफाँड नै महत्त्वपूर्ण रहेछ। यसो भने अब अहिले के भयो भने नेपालका तिनवटा लेभलमा केन्द्र, प्रदेश र स्थानीयमा त गयो, तपाईँको अगाडि सरकार छ, स्थानीय सरकार छ, र तपाईँले अब हिजोको जस्तो एउटा पिउन पनि सरुवा गर्न काठमाडौँ त आउनु त परेन। त्यसैले के रहेछ भने शिक्षा पनि त्यही हो। त्यस कारणले यो कन्सेप्टमा शिक्षा तल्लो लेभलमा जाँदा हामीले विश्वविद्यालय पायौँ। यसको मर्म त्यही हो, संसारभरि त्यही हो। अर्को भाषामा गाउँ गाउँमा हामीले हिजो भन्थ्यौँ नि शिक्षाको उज्यालो किरणबाट कोही वञ्चित नहोस् भन्नुको अर्थ के हो भने अवसर त एक्सेस टु एडुकेसन हुनु पऱ्यो। अहिले संसारभरिको लडाइँ के हो भने कि right to education, education for all भन्ने छ नि, सबैको लागि शिक्षा भन्ने। त्यसैले त्यो अन्तर्गत यो सुरुवात भएकोले हामी ठिक ठाउँमा गएको छौँ र त्यस अर्थमा मध्यपश्चिम विश्वविद्यालयको स्थापनाको औचित्य पुष्टि गर्छ भन्ने मलाई लाग्छ।
4 वर्षको उपकुलपतिको कार्यकाल, 2 वर्ष 3 महिनाको टाइममा यहाँले उपलब्धि के के गर्नुभयो, अब बाँकी 1 वर्ष 9 महिनाको टाइममा यहाँका योजना चाहिँ के के छन्?
नम्बर 1, मैले पहिलो कुरा मध्यपश्चिम विश्वविद्यालयलाई सिस्टम सेटअपमा राखेँ। कुनै सिस्टम थिएन। अहिले 27-28वटा नयाँ कार्यविधि बनाइयो र दोस्रो कुरा यसलाई पुनर्संरचित गराएर नयाँ संरचनामा लगियो र नयाँ संरचनामा सिधै भिसी, डिन र एचओडीलाई चाहिँ शैक्षिक हिसाबले चाहिँ इफेक्टिभ बनाउने काम गरियो। र दोस्रो कुरा के छ भने अबको युग भनेको डिजिटल युनिभर्सिटी युग हो। त्यसैले अब 2 महिनापछि डिजिटल युनिभर्सिटी, साउथ एसियाको पहिलो डिजिटल युनिभर्सिटी बनाउने सम्झौता हामीले त्यो खालको चाहिँ सिलेक्सन गरेर एक्सलेन्ट टिमलाई दिएर 6 महिनादेखि उहाँहरूले काम गरिरहनु भएको छ। 65,30,000मा त्यो काम भएको छ, 90% काम सकिएको छ, हामी घोषणा गर्दैछौँ। दोस्रो महत्त्वपूर्ण कुरा साउथ एसियाको पहिलो डिजिटल युनिभर्सिटी कर्णाली प्रदेशबाट घोषणा गर्नु र स्वयंमा आफैमा एउटा गर्वको कुरा हो। हामीले गफ गरेका छैनौँ, काम गरिसकेका छौँ। अहिले 28 देखि 30वटा इन्जिनियर IT यसमा काम गर्नुभएको छ। अर्को महत्त्वपूर्ण कुरा हामीले 5वटा एरियामा ध्यान दिएको छ। Academic excellency, economic growth. Economic growth भनेको के हो भने शैक्षिक एकाडेमिक एक्सिलेन्सीमा हामीले तपाईँ आर्टिकल लेख्नुहोस्, हामी तपाईँलाई 10,000 रुपियाँ दिन्छौँ भनेका छौँ, तर तपाईँको आर्टिकल इन्टरनेसनल इम्प्याक्ट फ्याक्टर जर्नलमा छापिनुपर्छ। किन यसो गरेको भन्दा यसो गर्दा सर म्याडमहरूलाई पढाउनेहरूले इन्सपायर हुन्छ र त्यसको ऱ्याङ्किङ पनि बढ्छ। दोस्रो कुरा एउटा मात्रै भने अब छोटा धेरै कुरा यस्ता छन्। अर्को दोस्रो कुरा के भने इकोनोमिक ग्रोथ, सरकारले दिएको पैसा खाएर बसेर अब विश्वविद्यालय बस्दैन, आफ्नो इन्कमको सोर्स पनि बढाउनुपर्छ। युनिभर्सिटीबाट इन्डस्ट्रियल सेक्टरमा विभिन्न प्रोडक्ट निकाल्नेमा R&D जो छ त्यसलाई तपाईँको बेन्चमा जोड्ने, ल्याबले बेन्चमा जोड्ने, बेन्चले मार्केटमा लिनु पऱ्यो, मार्केटमा लिनु जब पाइन्छ त्यो काममा हामी लाग्दैछौँ। र यो अन्तर्गत अहिले तपाईँले भन्ने हो भने मैले त्यहाँ मलिकुलर ल्याबहरू बनाउँदैछु र त्यसको लागि चाहिँ एक्सपर्टहरू ल्याउने काम भएको छ। तीमध्ये 25 जना PhD र पोस्टडक लिएर उनीहरूलाई करारमा राखेर त्यहाँका लोकल सर म्याडमहरूलाई उनीहरूलाई एमपिएल PhD गराउने, अगाडि लिएर जाने, त्यो पैसा चाहिँ करारको हो, त्यो चाहिँ एउटा प्रोजेक्टको पैसा, त्यसले उनीहरूलाई हानि पार्दैन भन्ने कुरा भनिरहँदा यसलाई सम्मत रोक्ने प्रयासहरू गरेका छन्। मलाई लाग्छ यो रोकिन्न होला, राज्यले बुझ्छ होला, सामान्य प्रधानमन्त्रीदेखि लिएर त्यो क्षेत्रका सबै नेताहरूले यसलाई बुझ्नुहुन्छ होला। त्यो कुराहरू हामीले गरेका छौँ। 25 जना संसारभरि रहेका नेपालीहरू ब्रेन ड्रेनको विरुद्धमा ब्रेन गेन गरियो र त्यहाँ आयो भने, तपाईँले 6 महिनामा नयाँ इनोभेसन गरेर आयो भने हामीले पहिलो प्याटर्न राइट लिने विश्वविद्यालय बनाउने यो अर्को अभियान छ। त्यति मात्र होइन, महत्त्वपूर्ण कुरा के भने तपाईँले अहिले हाम्रो दसैँभन्दा अगाडि क्लासरुम, पुरानो क्लासरुम थियो, राम्रो थिएन, जतिसुकै जे पनि क्वालिटी अफ एडुकेसन गर्नलाई क्लासरुम ठिक हुनु पऱ्यो नि। हामीले त्यो पुराना क्लासरुमहरूलाई पुरै डिसमेन्टल गरेर नयाँ पेन्टिङ गर्ने र पुराना चाहिनेमा त्यो बेन्च कुर्सीलाई लिलाम गर्ने र त्यो ठाउँमा नयाँ कार्पेट हालेर र नयाँ खालका कुर्सी र टेबल काठमाडौँबाट लिएर मान्छेहरू तपाईँको अहिले भन्नुहुन्छ भने यो सालमा र गत साल हेर्दा 72 करोडको हामीले बिडिङ गरिसकेका छौँ र दसौँवटा तपाईँको गुरुबल अहिले काम गर्दैछ। दसैँभन्दा अगाडि हामीले अत्याधुनिक टेबल कुर्सी कार्पेट भएको र अनि मल्टिमिडिया समेतको जडान भएको जसलाई तपाईँको एउटा चाहिनेमा निश्चित ठाउँबाट हेर्न सक्ने, मोनिटर गर्न सक्ने खालको सिस्टम हामीले गर्दैछौँ। यो कल्पना गर्नुहोस् कि कर्णाली प्रदेशमा यो खालको अवस्थामा जाँदैछ। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँको चाहिनेमा कोर्स अफ स्टडी हो। पुराना कोर्सहरू पढाएर अब योग्य विद्यार्थी निकाल्न सकिँदैन र 10 वर्षमा जे जे नयाँ कुरा आयो त्यसलाई कोर्समा राखेर 20 देखि 30 वर्षको नयाँ कोर्स राखेर नेपालमा अहिलेसम्म 2+1 थियो, 60% थियोरी, तपाईँको 40% प्र्याक्टिकल थियो। त्यसलाई मैले रिभर्स गरेर मध्यपश्चिम विश्वविद्यालयमा 40+60 गराएँ, भनेको 40 थियोरी 60 प्र्याक्टिकल गरेर 6 महिनामा यो लागू गर्दैछु। यसको रुब्रिक्सहरू बनिसकेको छ। हामीले अहिले कृषिमा त्यो लागू गऱ्यौँ। त्यो बिचमा मैले 5वटा नयाँ संस्थाहरू खोलेँ। मैले अहिले agriculture graduate school agriculture forest खोलेँ, त्यो पढाइ सुरु भइसक्यो। त्यसमा 132 बिघा जनताले, 132 बिघा जनताले फ्री दिएको छ मध्यपश्चिम विश्वविद्यालयलाई। त्यहाँ 48जना विद्यार्थीहरू फ्री कम्पिटिसन पढाइ सुरु भएको, सर म्याडमहरूले ल्याइसके। अब यो सालबाट मेडिकल सुरु हुन्छ। त्यसपछि किस्ट भने कर्णालीको इन्डिजिनस नलेजका कुराहरू, R&D centre र योगा एन्ड स्पोर्ट, किनभने त्यो हिमवत खण्डमा योगा र स्पोर्टको ठाउँ हो। हामी त्यो कुरा गरेर हामी जाँदैछौँ। र अर्को महत्त्वपूर्ण कुरा के भने अन्तर्राष्ट्रिय सम्झौताहरू भएका छन् कैयौँ विश्वविद्यालयसँग, हामी त्यो कन्टिन्यू गर्दैछौँ।
हजुर।
त्यति मात्र होइन, अहिले भौतिक संरचना फिजिकल इन्फ्रास्ट्रक्चर नयाँ गतिमा गएको छ। तपाईँ आउनुहोस् हेर्नुहोस्। र हामीले एउटा युएन मोडलको डेकोरेसनमा झन्डा, विश्वविद्यालय झन्डा अनि तपाईँको नेपालको झन्डा राखेर चारैतिर रिङ रोड, 4 लेनको रोड बनाएर विश्वविद्यालयतिर रिङ रोड बनाएर ब्याक साइडमा तपाईँको 7 देखि 10 हजार मान्छे आउट्ने आफ्नो कन्भोकेसन अस्ति मैले गरेँ। त्यो कन्भोकेसन पहिलोपटक गर्दा हुने त दोस्रो 5 वर्षपछि, तर पहिलोको खासै राम्रो भएन भन्ने मैले सुनेँ। र मैले पहिलोपटक नोबल प्राइज विनर 2014को ल्याएँ, सत्यार्थीलाई सुर्खेतमा ल्याएँ।
कैलाश सत्यार्थी। हजुर।
र उहाँबाट एउटा मेसेज युवाहरूले, किनभने कसरी नोबल प्राइज पाइन्छ भन्ने कुराको सन्देश समेत मैले विद्यार्थीलाई कर्णालीमा दिन खोजेँ। उहाँले कर्णाली होइन कि नेपालको लागि पनि, नेपालका चाहिनेमा आएर चाइल्ड लेबरको विषयमा अनि सेक्सुअली एब्युज चिल्ड्रेनको विषयमा उहाँले एडुकेसन फर अलको विषयमा लड्नु भएकोले यो चाहिन्छ भनेर गरियो। यी धेरै चिजहरूमा लाग्दा मैले एउटा शब्दमा भन्दा समयको कारणले मैले छोटोमा अहिले यति भने, तर यो छोटोमा म के भन्छु भने 263 करोडको इन्टिग्रेटेड भिजन पास गरेको छु। त्यो पास भएर त्यसको अहिले सुरुवात भइरहेछ लागू गर्न। यसको कम्प्लिट भएको दिनमा 1000 मान्छेले जब पाउँछन्, 28 देखि 35 करोड रुपियाँ इन्कम हुन्छ र 272जना विद्यार्थी पार्ट टाइम जब पाउँछन्, 946जना टेक्निकल काम पाउँछन्, 26,889 मान्छेले मजदुरहरूले 2 वर्षमा काम पाउने। यो विश्वविद्यालय नयाँ मोडल छ। त्यो मोडल पुरा भएको दिन विश्वविद्यालय नयाँ हाइटमा जान्छ भन्ने मलाई लाग्छ।
यो दक्षिण एसियामा डिजिटल विश्वविद्यालय युनिभर्सिटीको कुरा गरिरहँदाखेरि यहाँहरूले कागजी रूपमा हतार गरे हो कि व्यवहारिक रूपमा सम्भव छ?
अब तपाईँलाई मैले भन्दा यही कुरा पहिले मलाई आयो, कर्णालीमा अनलाइन क्लास लिँदा सम्भव छैन, यो सब गफ हुन् भने। तर मैले 2 हप्तापछि 3 हप्तापछि नै ट्रेनिङ दिएर संसारका टप युनिभर्सिटीलाई बोलाएर ट्रेनिङ दिएर 90% सरहरूलाई ट्रेनिङ र 80% भन्दा विद्यार्थीलाई लिङ्क गराएर ट्रेनिङ दिएपछि हाम्रो अनलाइन क्लास लगेर कोभिडको बिचमा 67वटा एक्जाम दिने पहिलो विश्वविद्यालय हो हामी। एउटा पनि क्लास हामीले लुज गरेनौँ। त्यस कारणले के बुझ्नु भन्दाखेरि हामीले त्योबाट पुष्टि गर्दै यो ठाउँमा आउँदा अहिले मैले जो भनिरहेको छु थ्योरीको कुरा होइन, पेपरको कुरा होइन, हामीले लागू गरिसकेर 90% काम गरिसकेपछि त्यो घोषणा गर्ने बेला बरु तपाईँहरूलाई म जानकारी गर्छु, इन्भाइट गर्छु, हेर्नु होला। हामी काममा लाग्छौँ, पुष्टि गर्छौँ र त्यो सफल बनाएर छोड्छौँ।
सरले कोभिडको कुरा गरिरहँदाखेरि यहाँहरूले कोभिडको बहानामा एउटा सेमेस्टरको पढाइ एक महिनामा सकेको, विद्यार्थीलाई पास गर्नुपर्छ, सर्टिफिकेट बाँड्नुपर्छ भन्ने हिसाबले 2 घन्टामा लिनुपर्ने परीक्षा 8 घन्टासम्म लिएको उदाहरण त छ।
तपाईँले भनेको कुरामा क्लियर भन्छु, मैले अक्सफोर्ड युनिभर्सिटीको र क्याम्ब्रिजको उदाहरण दिन्छु। क्याम्ब्रिजले 24 घन्टाको एक्जाम दिएको छ टाइम। क्याम्ब्रिजले 24 घन्टाको हुँदा इस्यु उठ्दैन, हामीले 8 घन्टा दिएर इस्यु किन उठ्यो? कारण के हो भने त्यो मेन्टालिटीको कुरा हो। तपाईँले त्यो मैले त्यसो होइन, त्यो छैन।
सर्टिफिकेट बाँड्यो विश्वविद्यालयले भन्ने त छ त।
कुरा के हो भने 24 घन्टा उसले किन दियो भने उसले प्रोजेक्ट दियो, उसले एउटा काम दियो, तर पास त गर्नु पऱ्यो, तर नलेज चाहिँ स्ट्यान्डर्ड गर्नु पऱ्यो। हामीले त्यो गरे हो। हामीले एउटा मोडल लिएर भएको त्यतिकै गरेको थिएन। कमेन्ट गर्नेहरूले बजारमा कैयौँ छन्। तपाईँ हिजो कोभिडको बेला यतिसम्म आएको नीतिगत हिसाबले युजिसीले के भन्यो भने तपाईँको 6 महिनाकोलाई 5 महिनाभित्र सकेर साइजलाई अलिक घटाएर होइन त्यो तरिकाले चलाउन सकिन्छ। त्यो त मिलाउन त स्वाभाविक छ नि। त्यस अर्थले त्यो मिलाउने कुरामा मैले अन्यथा मान्दिनँ, तर क्वालिटी अफ एडुकेसनसँग मैले कम्प्रोमाइज गर्दिनँ।
हजुर।
त्यसैले तपाईँले भनेको कुरामा दुईवटा कुरा छन्, एउटा मात्रै कुरा होइन।
सर र म्याडमले पढाउने मेन्टालिटी नभएहरूले नपढाएर समस्या गरेको छ। त्यो मेरो प्रश्न नै, त्यो सम्बन्धित सर र म्याडमको प्रब्लम हो। अहिले हामीले त्यसलाई पनि ओरिएन्टेसन गरेका छौँ। तपाईँको के भने क्रेडिट our fix गरिदियो भने त पढाउनु पर्यो, हिजो त्यो पनि थिएन। त्यसैले यो कारणलाई यसरी सल्भ हुन्छ होला भन्ने लाग्छ। तर तपाईँको भनेको कुरालाई यो कमेन्ट आउने बित्तिकै हामीले तत्कालै सुधार गऱ्यौँ। हामीले त के अरे क्याम्ब्रिजले 24 घन्टा दिएको थियो, प्रोजेक्टर 7 दिन दिएको थियो, हामीले जम्मा 8 घन्टा दिएको थियौँ। तर त्यो पनि के भन्दाखेरि कर्णालीमा सबै ठाउँमा आउन, गाउँमा हिँडेर आउनुपर्छ नि, त्यस कारणले 2 घन्टा हिँड्ने नजिक छ भने जहाँ कुनै इन्टरनेट लिएको उसले त्यो दिनु पऱ्यो, त्यसरी दिएको थियौँ। तर अर्को कुरा के भने त्यसलाई कमेन्ट आउने बित्तिकै हामीले क्वालिटीसँग कम्प्लेन नगर्ने, नेक्स्ट टाइम हामीले 3 घन्टामा ल्यायौँ भनेर नर्मल आयो। त्यहाँ लडाइँ गरेँ, त्यही 3 घन्टामा ल्याउँदा लडाइँ गरेर 3 घन्टा 3 महिना लगातार आक्रमण गरेँ मेरो निवासमा, मेरो निवास सबै तोडफोड गरेँ, मेरा गाडी दुईटै ध्वस्त गरेँ, अनि ढुङ्गा हानेर फुटाले, त्यति मात्र होइन बन्चोर हानेर धन्नै मारिसकेका थिएँ। त्यो तरिकाको अवस्थाबाट मैले यो गलत कुरा स्ट्यान्ड गरेँ र मैले के भने म गर्न सक्दिनँ। पछि लास्टमा उनीहरूले होल अनलाइन भन्थ्यो, मैले मानेन कुनै हालले। अब अनलाइन र फिजिकल दुइटै म जाउँ भने एउटा नयाँ उनीहरूको सिस्टममा त्यो गरेर मैले 8 घन्टाले घटाएर गएँ 3 घन्टामा ल्याएँ। त्यसपछि उनीहरूलाई गाह्रो भयो। पछि चाहिँ हेर्दा 70%ले फिजिकल जहाँ दिए, 30% एउटा इन्स्टिच्युट, अहिले नाउँ नभनौँ, इन्जिनियरिङको मात्रै त्यहाँकोले फिजिकल दियो, के अरे अनलाइनमा दियो। यसबाट के बुझ्यो भनेपछि यसले त चाहिँ को मान्छेहरूले अनलाइनमा जान खोजेको रहेछन्, को मान्छेहरूले चाहिँ जबरजस्त चाहिँ तपाईँले भने जस्तै सर्टिफिकेट चोरी चोरी लेखेर चाहिँ पास गर्न चाहन्छ भन्ने कुरा त क्लियर छ नि जग जाए, त्यसलाई रोक्न खोजेँ।
यहाँ शताब्दी पुरानो त्रिभुवन विश्वविद्यालय छ, काठमाडौँ विश्वविद्यालय छ। यहाँ आफै 3 दशकभन्दा लामो समय त्रिभुवन विश्वविद्यालयमा एउटा प्राध्यापकको हैसियतमा प्राध्यापन गर्नुभयो, जुन अहिले डिजिटल युनिभर्सिटीको कुरा अथवा क्याम्ब्रिज अक्सफोर्डका उदाहरण दिँदै सरले जुन 8 घन्टासम्मको परीक्षा प्रणालीको कुरा गर्नुभएको छ, प्याटर्न राइट्सको कुरा छन्, यो हतार किन?
यसो छ। अब मलाई त के लाग्छ भने दुईवटा कुरा, एकातिर जापानको विकास, सिङ्गापुरको विकास फास्ट भएको कुरा पनि गर्छौँ, तर तपाईँले अब फास्ट काम गर्दा किन हतार भन्छ हो के त? अब म तपाईँलाई प्रश्न गर्छु, अब नेपाल के छिटो विकास गर्नुपर्ने, अझ 1-2 हजार वर्ष वेट गर्नुपर्ने? अब यहीबाट छलफल गरौँ त। यदि छिटो काम गर्नुपर्ने हो भने त फटाफट काम गर्नुभयो। तपाईँ किन भिसी भएर जानुभयो? 4 वर्ष भिसी जता काम गर्न जानुभएको हो कि यो हतार गर्ने होइन भनेर तलब बुझ्न जानुभयो? पहिले तपाईँले त्यसलाई निर्धारण गर्नुपर्छ। होइन तपाईँले काम गर्ने हो भने अरू देशमा सेन्स अफ चेन्ज हुन्छ। सेन्स अफ चेन्ज भनेको आज सडक एउटा छ देखिन्छ, भोलिबाट सडक पिच भएको देखिन्छ अरू देशमा जाँदा। कुन देश भन्दाखेरि जापान, चाइना, सिङ्गापुर जस्ता देशमा, अहिले थाइल्यान्ड जस्ता देशमा, मलेसिया र चाहिँ तपाईँको चाहिँ ताइवान जस्ता देशमा जानुहोस् एसियाका, यो देख्नुहुन्छ। तर नेपालमा कुनै प्रोजेक्ट हेर्नुहुन्छ वर्षौँसम्म चेन्ज हुन्न। त्यो कल्चरबाट हुर्केका हामीले अब परिवर्तन गर्ने नगर्ने? मलाई तपाईँको जस्तो प्रश्न त्यहाँका केही नेताहरूबाट आएको थियो, भिसी साहब तपाईँ धेरै फास्ट अगाडि जानुभयो, समाज पछाडि छ, तपाईँलाई गाह्रो हुन्छ भन्ने पनि आयो। तर म यससँग कम्प्रोमाइज गर्नेवाला छैन। मैले बुझी बुझी गरेको। यदि तपाईँले समाजलाई तान्न, तपाईँले डाइनामिक लिडरसिप लिएर परिवर्तन गर्नुभयो भने परिवर्तन कसरी हुन्छ? परिवर्तनका सिद्धान्तहरू 4वटा छन्। नम्बर 1 लिनियर भन्छ, एउटा लाइनमा सुरु गर्छ, बिस्तारै समाज अगाडि जान्छ, त्यसलाई कसैले केही गर्न सक्दैन। दोस्रो साइक्लिक, एउटा पोइन्ट सुरु हुन्छ, घुम्दै जान्छ, त्यो पनि समाजमा परिवर्तन हुन्छ, यसले पनि it takes time, धेरै समय लिन्छ। तेस्रो के छ भन्दाखेरि कि टेक्नोलोजिकल ट्रान्सफर्मेसन अफ सोसाइटी छ, अत्याधुनिक अहिलेको टेक्नोलोजी प्रयोग गर्छ, यसले सोसाइटी चेन्ज गर्छ जो अहिले गरिरहेछ। त्योभन्दा अर्को महत्त्वपूर्ण रहेछ forceful theory of social transformation. जस्तै माओवादी युद्ध भयो नेपालमा, धेरै कुरा त परिवर्तन भयो नि, कोही राम्रा भयो कोही नराम्रो, त्यो आफ्नो बाटोमा, तर परिवर्तन त धेरै राम्रा भएको पनि छन्।
समाजले त राम्रो परिवर्तनको अपेक्षा न गर्छ।
राम्रो अपेक्षा त पोजिटिभ गर्छ, हुन्छ नि। त्यसैले नेपालमा जनयुद्ध जो भयो 10 वर्ष, त्यसले फोर्सफुल ट्रान्सफर्मेसन अफ सोसाइटी गरेको त हो नि। अनि त्यसो यदि गर्नुहुन्थ्यो भने उहाँहरूले किन आन्दोलन गर्नुभयो त? संसार ठुल्ठुलो आन्दोलन किन भयो त? त्यसैले कुनै न कुनैले समाज परिवर्तनको र राष्ट्र परिवर्तनको जिम्मा लिनुपर्छ। अमेरिकनहरू राष्ट्रपति चुनाव उठ्दा the change, the change भन्छन्, त्यो भने के हो? चेन्ज गर्ने देखाउने भने होला नि, हामीले चेन्ज गर्नु पर्दैन। त्यसैले मलाई के लाग्छ भने अब धेरै ढिला भयो कि हाम्रा नेपालीहरू सबै विश्वविद्यालय छोडेर बाहिर जान लागे, खरबौँ अरबौँ रुपियाँ बाहिर जान लाग्यो, अझै पनि चेन्ज नगर्ने, आज बिस्तारै गरौँ भनेर त्यो स्नेलको गतिमा बस्ने कि हामी अलिकति फास्ट जाने भन्दा अब हाम्रा कोर्स सेमिस्टरहरू, हाम्रा युनिभर्सिटीहरू चेन्ज फास्ट हुनुपर्छ। हाम्रा छोराछोरीहरूलाई हाम्रै विश्वविद्यालय बचाउनु राख्ने हो भने मलाई लाग्छ परिवर्तन छिटो गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
14वटा विश्वविद्यालय छन् अहिले, अरू प्रतिष्ठानहरू छन्, प्राज्ञिक थलोहरू छन्।
यत्रो उच्च शिक्षा लिने थलो यहाँ हुँदाहुँदै वर्षेनी यहाँले जुन कुरा गर्नुभयो, हजारौँको सङ्ख्यामा विद्यार्थीहरू करोडौँ अर्बौँ खर्च गरेर विदेशी राखेको अवस्था त छ नि,
यो स्वाभाविक। तपाईँलाई अब हेर्नु बडो डेटा हेर्नुहोस्, बडो गजब लाग्दो डरलाग्दो कुरा नि। तपाईँ नेपालका विश्वविद्यालय अघि भनेको पहिलो प्रश्नको उत्तर दिँदा हामी परिवर्तन छिटो नगरेर हाम्रा कोर्सहरू आत्महत्या नबनाएर हामीले हाम्रा विश्वविद्यालयलाई तालाबन्दीबाट मुक्त नगरेको कारणले सबै मान्छेहरू दिक्क भएर जस जसका पैसा भएका छन् उनीहरू नजिकका इन्डिया र चाइना, अनि अलि धेरै पैसा हुने अमेरिका युरोपतिर जान लागे। जाँदा अहिले हेर्नुहुन्छ भने गत अस्ति भर्खर एउटा डेटा 10 महिनामा 51 अर्ब
शिक्षाको लागि बाहिरी राखेको छ।
शिक्षाको लागि मात्र बाहिरको। त्यति मात्र होइन, नेपाल राष्ट्र ब्याङ्कमा यो सालमा मात्रै 79 अर्ब अनुमति दिएको, नो अब्जेक्सन लेटर मात्रको अनुमति दिएको नेपालको आधिकारिक ब्याङ्कले। त्यति मात्र होइन, गत 3 वर्षमा 4 खरब सुन्नुहोस् गएको। अब अहिले 75 देखि 100वटा नर्सिङ क्याम्पसहरू बन्द हुँदैछन्। त्यो बन्द भएपछि त्यसको करिब करिब अब उनीहरू पढ्न त इन्डिया र बङ्गलादेश अरू देशमा जान्छन्। त्यो जाँदा एक वर्ष 1 करोड होइन अरब होइन 1 खरब जाने रहेछ। अनि देश ध्वस्त हुन्छ। नेपाल के बनाउनु पर्थ्यो? बीसौँ हजार मेडिकल पढ्ने, डाक्टर पढ्ने, 7वटा प्रदेशमा कुन ठाउँमा कुन क्वालिफाइड संस्था छन् त्यसलाई दिएर ठुलो सङ्ख्यामा उत्पादन गरेर हामीले चाहिँ अन्तर्राष्ट्रिय 20औं 30औं देशबाट मान्छे ल्याउनु पर्थ्यो। यसो भएको भए नेपालको एकाडेमिक इन्डस्ट्री, मैले शब्द प्रयोग गरेँ कि प्राज्ञिक उद्योग, आज अस्ट्रेलियामा, आज अमेरिका एउटा प्राज्ञिक उद्योगहरू चलाएर बाँचेका देशहरू। अरूका कुरा छोडिदिनु, इथियोपिया भन्ने देशमा गरिब हो, अहिले आज त्यो देशमा 90सम्म 3वटा विश्वविद्यालय थियो, अहिले 30 देखि 33वटा विश्वविद्यालय बनाएर संसारभरिका राम्रा कोर्स राखेर उसले ठुलो एकाडेमिक इन्डस्ट्री बनाइसक्यो। त्यो पनि अफ्रिकाको गरिब र चाहिँ भोगमरी भएको देश। तर आज हाम्रो देश यति सुन्दर छ तराईदेखि हिमालसम्म, केले रोक्यो ल भन्नुहोस् त?
सरले यो विकराल स्थिति बताइराख्दाखेरि यहाँहरू भर्खर मात्रै नेपालका सबै विश्वविद्यालयका भिसी, विश्वविद्यालय अनुदान आयोगका सिङ्गो टिम, शिक्षा मन्त्री, सचिवहरू, उच्च पदस्थ व्यक्तित्वहरूको एउटा छलफल भएको थियो। त्यस्तो खालको छलफलमा यी विषयले प्रवेश पाउने गर्छ कि गर्दैन?
स्वाभाविक गर्छ। केही 3वटा हिजो तपाईँले भनेको कुरा साङ्केत गरेको हिजोको न्युजहरू आइरहेछन्, हिजोको छलफल होला। हिजो हामी देशभरिका 11वटा विश्वविद्यालय भिसीहरू अनि 2टा विश्वविद्यालय पास भयो, एउटा विश्वविद्यालय लाइनमा छ नेसनल डिफेन्स युनिभर्सिटी। तपाईँले भने जस्तै 14वटा विश्वविद्यालय दियो होलान्, 6वटा एकाडेमीहरू तपाईँले ठिक हो भनेको तपाईँले। यो कुरा गर्दा हामी अहिले फर्मल्ली 11वटा विश्वविद्यालय भिसीहरू हिजो एक ठाउँमा जम्मा भयौँ। त्यो पनि शिक्षा मन्त्रीज्यू, युजिसीको होल टिम, युजिसीको चेयरम्यान, सदस्य सचिव लगायतको टिम र यतातिर शिक्षा मन्त्रालयको माननीय शिक्षा मन्त्रीज्यू र त्यसपछि आएर उहाँको टिम, शिक्षा सचिव र दुईवटा सहसचिव अनि होल 11वटा विश्वविद्यालय भिसीहरू। र त्यहाँ छलफल 3टा कुरामा बेसिक भयो। नम्बर 1, वास्तवमा कोर्स स्टडीलाई एउटा नयाँ एउटा हाइटमा समान सबै विश्वविद्यालय लिने र क्वालिटी मेन्टेन गर्ने गरी वास्तवमा डिनहरूको एउटा फोरम बनाऊ, डिन्स फोरम भन्ने कुरा आयो। दोस्रो, 90 दिन अनिवार्य रूपमा एज अ तपाईँको कोर्स अफ स्टडीको एउटा चाहिँ इन्टर्नसिपको रूपमा 90 दिन ब्याचलर डिग्री गर्ने विद्यार्थीहरू लास्टमा जनता बिच जाने र स्कुल तपाईँको स्कुल 10+2 टेक्निकल सिटिभिटी र हायर एडुकेसन जोड्ने र त्योमा पढाएर जानेमा अनुभव लिएर आउने खालको एउटा 90 दिनको सेवा, त्यो कुरामा छलफल भयो, त्यो राम्रो छ भन्ने कुरा भयो, त्यसलाई लागू गर्ने कुरा भयो। त्यसपछि तेस्रो कुरा के भन्दाखेरि तपाईँको अहिले जो 15% जो बढाएको छ सरकारले त्यसलाई पनि छिटोभन्दा छिटो दिने कुरा भयो।
नेपालमा एउटा प्राध्यापक 2 दशक 3 दशकभन्दा लामो अनुभव हुन्छ, तर कुन पार्टीको झन्डा कति वर्षसम्म बोक्यो, कति कार्यकर्ताहरू बनायो, विद्यार्थीहरूलाई संरक्षण कति गर्यो, त्यो हिसाबले यहाँले जुन विश्वका प्रख्यात विश्वविद्यालयको भिसीको उदाहरण दिनुभयो, नेपालमा त त्यो छनौट गर्ने प्रक्रिया त छैन। यहाँ आफै छनौट हुँदै गर्दाखेरि यहाँलाई अनुभव पनि होला, कुन पार्टीको झन्डा बोकेको छ र त्यो समयमा कुन सरकार छ, कार्यकर्ताको हिसाबले नियुक्ति गर्ने चलन छ नि, स्वीकार गर्नुहुन्छ?
म स्वीकार गर्दिनँ, किनभने म एउटा कुरा स्वीकार गर्छु, कुनै पनि देशको सरकार त परिवर्तन भइरहन्छन्। त्यही भएर मैले के भने 5वटा एरियामा राजनीति मुक्त गर्ने बित्तिकै त्यो क्षेत्रमा ल्याउने मान्छेले राजनीति गर्न पाइएन, आधार बनाउन क्राइटेरिया नम्बर 1 मैले त्यो भने। नम्बर 2, अहिलेको अवस्थामा तपाईँले भनेको कुराको सत्यता छ, तर पनि के हुनुपर्छ भने हिजोको सरकारभन्दा जे नियुक्ति गर्यो, अहिलेको सरकारभन्दा जे नियुक्ति गर्छ, त्यो त उहाँहरूले आफ्नो पार्टीको भनेर होइन कि त्यो विश्वविद्यालयको क्वालिफाइड मान्छे को भनेर सेलेक्सन गरिदिनु पऱ्यो, पहिलो नम्बर 1। त्यो गर्न लागि क्राइटेरिया होला नि, भिसी कस्तो बनाउने होइन, अनि रजिस्ट्रार कस्तो बनाउने, डिन डाइरेक्टर कस्तो बनाउने, क्राइटेरिया बनाऊँ न। त्यो क्राइटेरियाभित्र पर्छ भने हुन्छ हुन्न, नम्बर 1। नम्बर 2, म तपाईँलाई अर्को कुरा भन्छु, आज एउटा नयाँ कुरा भन्न चाहन्छु। अब भिसी वा छलफल गरिरहँदा भिसीका कुरा सुन्ने संस्था पनि डाइनामिक हुनुपर्छ पर्दैन? मैले तपाईँलाई अर्को कुरा उठाउँछु। भिसीका कुरा सुन्ने, त्यसलाई कोअर्डिनेट गर्ने युजिसी, युनिभर्सिटी ग्रान्ट कमिसनको चेयरम्यान र सदस्य सचिव, त्यसको टिम पनि डाइनामिक हुनुपर्छ। भिसीका कुरा लिएर युजिसी राख्ने, युजिसी चुप लागेर बस्यो भने काम छैन। युजिसीको चेयरम्यान, मेम्बर सेक्रेटरी, त्यहाँका सबै पदाधिकारीहरू बारम्बार चाहिनेमा कुलपतिका गएर भनिरहनु पऱ्यो, शिक्षाको समस्या छ, बजेटको समस्या छ, अहिले युनिभर्सिटीमा तालाबन्दी छ भनेर जाने पनि प्रयास गर्नु पऱ्यो। शिक्षा मन्त्रीले भेटिरहनु पऱ्यो, विभिन्न ब्युरोक्रेटहरूलाई, अर्थ मन्त्रीलाई, अर्थ मन्त्रालय सचिवहरूलाई भेटिरह्यो भने मात्र विश्वविद्यालय बन्छन् र बन्दैन। त्यसैले यो एउटा डाइनामिक कुरा छैन।
यहाँहरू विश्वविद्यालयलाई नेतृत्व गरिराख्नु भएको छ, यहाँहरूको जुन ग्रुप पनि होला, विश्वविद्यालयको भिसी बीचमा कुराकानी, छलफल, मिटिङ, सेमिनारहरू पनि हुन्छन्। यो कुराले सरकारलाई दबाब दिन तपाईँहरू किन सक्नुहुन्न?
तपाईँले भनेको कुरा के छ भने अहिलेको शिक्षा मन्त्री राम्रोसँग कुरा सुन्ने र विद्यार्थी आन्दोलन आएकोले उहाँ भलाद्मी पनि हुनुहुन्छ, उहाँले कुरा पनि बुझ्नुहुन्छ र उहाँसँग कुरा हुन्छ र उहाँले अहिले आएबाट तालाबन्दी बन्द गर्छु, कानुनी व्यवस्था बनाएर यसलाई बन्द गर्छौँ। र अब विश्वविद्यालय उहाँको अर्को चिन्ता के भने नेपालका छोराछोरी सबै देश छोडेर जान लाग्यो, यसलाई रोक्ने बाटो के हो भन्ने छ। हामी सबै नेपालीहरू, यहाँ त पार्टीको कुरा रहेन नि, सबै नेपालीहरूले यो सोच्नु आवश्यक छ। यस अर्थमा हामीले लगातार दिइरहेछौँ। तर त्यही मैले भने, हामीले भनिरहने तर कुरा चेन्ज नहुने, काम नगर्ने भने त हाम्रो रिपोर्टिङको के अर्थ भयो, हाम्रो मागको के अर्थ भयो, हाम्रो सिचुएसन जो छ अवस्था त्यो हामीले चर्को रूपमा पेस गर्दा पनि त्यहाँ चेन्ज हुँदैन, त्यो युजिसीको लिडरसिप पनि खट्दैन, अनि मन्त्रालय, शिक्षा मन्त्रालय र अर्थ मन्त्रालय लिडरसिप पनि यसलाई सुन्दैन र जान्छ भने त्यसपछि भिसीहरूले त नयाँ तरिकाले सोच्नुपर्ने बाध्यता हुन्छ। त्यसैले म के भन्छु भने यो लिडरसिप कुलपतिदेखि लिएर कस्तो खालको नेपालमा छलफल गरौँ, कस्तो मान्छेलाई कुलपति बनाउनुपर्छ भनेर हामीले कुनै अप्ठ्यारो अहिलेको सम्माननीय प्रधानमन्त्री, अहिलेको चाहिनेमा के अरे तपाईँको चाहिँ अर्को मोडलबाट आउने कुनै कुलपति जुन छ नि ट्रस्टबाट र कसले गर्ने भन्ने कुरा छलफल गरौँ ओपन। यो कसैलाई यो अहिलेको प्रधानमन्त्री, अहिलेको राष्ट्रपति, अहिलेको कुरा गरेर होइन, मैले सिस्टमको कुरा गर्छु। हिजो पनि त त्यही थियो, अहिले पनि त्यही छ, भोलि पनि होला। सिस्टम के हो भने कि भिसीहरू आउने बित्तिकै भिसीहरू समस्याहरू सुन्ने, त्यसलाई प्रायोरिटी दिने र उनीहरूका कुराहरू सुन्ने, रेस्पोन्स दिने संस्था चाहियो। को हो त त्यो संस्था हाम्रो देशमा? भन्न त युजिसी भन्छ, युजिसीमा दसौँपल्ट कुरा राखेको कुरा चाहिँ रेस्पोन्स हुँदैन, फास्ट काम हुँदैन। उहाँहरूले के अरे जिम्मा लगाउनु छ, शिक्षा मन्त्रालय भन्नुहुन्छ, शिक्षा मन्त्रालय गयो अर्थ मन्त्रालय भन्नुहुन्छ, एकले अर्कालाई यो खालको कुरा गर्ने हो, रेस्पोन्स लिने होइन। हामीले बनाएको बजेट जो पेस गर्छौँ नि युजिसीमा, त्यो जथाभावी काटिने हो भने त्यसको विरुद्धको लडाइँ लड्न आवश्यक छ कि छैन? हामीले ग्राउन्डेड रियालिटीमा बजेट लिएर आउँछौँ, यहाँ जथाभावी काटेर फाल्नुहुन्छ।
मध्यपश्चिम विश्वविद्यालय विभिन्न प्राध्यापकका सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू प्राय जस्तो त्यहाँ आन्दोलन भइरहेको छ। यहाँ आफै पनि कैयौँ पटक आन्दोलनमा पर्नु भएको छ, आक्रमणका प्रयासहरू गरिएका छन्। दुःखद कुरा, विश्वविद्यालयको लेटर प्याड नै प्रयोग गरेर नन्दबहादुर सिंहको मृत्यु भन्ने सम्मका खबरहरू सञ्चार माध्यममा आए। यो यसको अन्त्य कसरी हुन्छ?
यो गम्भीर, मैले अघि त्यही भनेको पाँचवटा एरिया, यसलाई पाँचवटा एरियामा राष्ट्रिय सहमति बनेको कुरा के हो भने विश्वविद्यालयभित्र वैचारिक सङ्गठनहरूको अस्तित्व हुनुहुन्न। कानुन अनुसारले यसलाई इलिगल भनेर अहिले निर्वाचन आयोगले भनेको छ, उच्च अदालतले न्याय दिएका छन्, तर लागू भएको छैन। यो लागू गर्नु पर्यो र त्यो गर्न दिनु भएन। उदाहरण लागि भन्ने हो भने यो देशमा 15वटा पार्टी भए, 15वटा पार्टीका 15वटा विद्यार्थी सङ्गठन, 15वटा कर्मचारी सङ्गठन, 15वटा प्राध्यापक सङ्गठनहरूसँग डिलिङ गरेर बस्ने हो भने भिसुको काम के हुन्छ भन्नुहोस् न। यो दुर्भाग्यपूर्ण हो। त्यसैले राजनीतिक दलहरूका वैचारिक सङ्गठनहरू युनिभर्सिटी अस्तित्वमा आउनु दिनुहुन्न, यसलाई मुक्त हुनुपर्छ नम्बर 1।
मुक्त हुनु पर्यो।
त्यसको लागि मुक्त गराउने प्रयास त भाइस चान्सलरले गर्छ नै, मैले गरिरहेको छु। तर के भने उहाँहरूका जायज माग, उहाँहरूको चाहिँ के हुन्छ भने प्रोफेसनल कुरा गर्ने हो भने सबै टिचरहरूको एउटा कमन फोरम होस्, कमन सङ्गठन होस्, अरूको विद्यार्थीको पनि कमन चाहिँ कुनै परिषद होस्, कर्मचारीको पनि कमन परिषद होस्, उनका कुरा लिएर म प्रोफेसनल हुन्छ नि, प्रोफेसनल व्यावसायिक कुरा सुन्न तयारी छु। उनको जीवन वृत्तिका कुरा, करियर डेभलपमेन्टका कुरा, उनका समस्याहरूमा 24 घन्टा भाइस चान्सलर बस्न तयारी छ।
21औँ शताब्दी क्ल्यास अफ सिभिलाइजेसन होइन, हन्टिङटनले भने जस्तै 21औँ शताब्दी डायलग अफ सिभिलाइजेसनको युग हो। अब संवादबाट समस्या समाधान गर्नुपर्छ। त्यसैले यो डायलग अफ सिभिलाइजेसन अन्तर्गत मेरो भनाइ के छ भने हामीसँग समस्या आउने बित्तिकै हामी वार्ता गर्न तयारी छौँ, संवाद गर्न तयारी छौँ। त्यसो भएकोले नेपालका विश्वविद्यालय इतिहासमा म जाने बित्तिकै मध्यपश्चिम विश्वविद्यालय उच्च स्तरीय समस्या समाधान समिति भनेर संरचनामै 10औं श्रेणीमा नै पास गरिसकेँ मैले। हामीसँग त्यो बनेको छ, त्यो हाई लेभलको एउटा टिम छ। कुनै पनि समस्या आउँदा तलका समस्या समाधान गर्ने, क्रस कल्चरल क्रस चाहिने फ्याकल्टीका समस्याहरू छन्, होल युनिभर्सिटी समस्या छन् भने त्यहाँ लिएर राखेर हामी वार्ता गर्न तयार छौँ। त्यो वार्ता र संवादबाट युनिभर्सिटीको भिजन र युनिभर्सिटीको मिसनलाई पुरा गर्ने, क्वालिटी अफ एडुकेसन शिक्षा गुणस्तरलाई प्रमोट गर्ने खालका कुरा आउँदा हामी तत्कालै समस्या समाधान गर्न तयारी छौँ। तर न्यु खोजेर आउने, बाहिर माग एकाडेमी देखाउने, भित्र माग अर्का नदेखिने, लेनदेनका कुरा हुने यस्ता माग आउँछन् भने अहिलेको भाइस चान्सलरले यसलाई स्वीकार्दैन। र यसलाई हामीले अन्त्य गर्नको लागि तपाईँले भने जस्तै हामीले युनिभर्सिटीभित्र यो टेन्डेन्सी अन्त्य गरेपछि तपाईँले भने जस्तै अनि विश्वविद्यालय भिसीहरूले एकाडेमिक कुरा सोच्न पाउँछन्, उनीहरू नयाँ भिजन ल्याउन पाउँछन्, विश्वविद्यालय R&D research development centre बन्छ, उत्पादन हुन्छ, जब दिन्छ। अनि जनताले के भन्छ भने विश्वविद्यालय भनेको हाम्रो भविष्यको आशाको केन्द्र हो भनेर आशा गर्छन्। तर अहिले नेपालको विश्वविद्यालय कि मेरो फ्युचरको यो केन्द्र हो भनेर आशा गर्ने ठाउँ छ छैन नि, हामीले बिगाऱ्यौँ। त्यसैले मैले जान्छु चाइना जानुहोस् वा एसियाका सिङ्गापुर जानुहोस् या इन्डियामै जानुहोस्, कैयौँ ठाउँमा मान्छेहरूले भयङ्कर ठुल्ठुला उपलब्धि गरिसके।
डाक्टर साहब, कार्यक्रमको हामी लगभग अन्त्यमा छौँ। यहाँ त्रिभुवन विश्वविद्यालयमा एउटा राम्रो छवि बनाइराखेको प्रोफेसर उपकुलपतिको जिम्मेवारी लिइराख्दाखेरि आम मान्छेहरूले आरोप लगाउँछन् नि, यो शासकीय शैलीमा प्रस्तुत भयो भनेर, के भन्नुहुन्छ?
तपाईँलाई दुईवटा कुरा, भिजन र मिसन पुरा गर्न तपाईँसँग डिटर्मिनेसन चाहिन्छ, सङ्कल्प चाहिन्छ। तपाईँले जसले जे गलत गलत कुरा लियो त्यो सबै यसो भन्दै जानुभयो भने तपाईँको नेतृत्व अर्थ रहँदैन। 99%, 99.99% तपाईँको विरुद्धमा हुन सक्छन्। If you are a true academic leader, तपाईँले आफ्नो भिजनलाई डटेर उहाँले कन्भिन्स गर्नुभयो भने वान डे 99.99% तपाईँको विरोधीहरू तपाईँ समर्थक बन्छन्। That is the academic leadership. लिडरहरू अरूले भनेका भरले जाने होइन, आफ्नो भिजनले देश हाँक्न सक्नुपर्छ, आफ्नो भिजनले शिक्षा हाँक्न सक्नुपर्छ। त्यो भिजनले म जो आएको छु, मैले लिएको भिजन गलत छैन र मैले विश्वविद्यालय 21औँ शताब्दीको रिसर्च एन्ड तपाईँको डेभलपमेन्टमा बेस्ट, नवप्रवर्धनमा बेस्ट, प्याटेन्ट राइट लिने र स्किल म्यान पावर सिपमूलक सिपयुक्त भएको चाहिँ जनशक्ति बनाएर राष्ट्रलाई फाइदा हुने खालको म्यान पावर प्रयोग गर्छु भन्दा गलत हुँदैन। तर त्यो प्रोफेसनलिजममा नबसेका मान्छेहरू होइन, अघि तपाईँले भन्नुभयो नि विभिन्न राजनीतिक सङ्गठनका चाहिनेमा झोला बोकेर हिँड्ने साथीहरूले सोच्नु आवश्यक छ। मैले नेगेटिभ भन्दिनँ, उहाँहरूको गल्ती होइन, उहाँहरूले जुन ओरिएन्टेसन गर्ने मान्छेको गल्ती हो, उहाँले ठिक ठाउँमा ल्याउँ। र त्यसैले तपाईँले भने जस्तै त्यो कुरा गर्दा कसैलाई यो शासकको शैली होला, म एकाडेमी मान्छे हो, म शासक शैली होइन, तर मैले मेरो विचार र भिजनलाई इमान्दारपूर्वक लागू गर्दा म त्यसमा डगमगाउँदैन। किनभने त्यो राजनीतिक हिसाबले गलत तरिकाले होइन तपाईँको के अरे हस्तक्षेप हुँदा त्यसको मुक्त गर्ने अधिकार त पहिलो वा कर्तव्य त उपकुलपतिको होला नि। यदि उपकुलपति नै कमजोर भयो र उसले लागू गर्न सकेन भने विश्व ध्वस्त हुन्छ। त्यसैले हामीले एउटा मेसेज दिनुपर्छ। त्यो दिने प्रयास मैले गर्दा कसै मान्छेहरूले त्यो कमेन्ट गर्नेहरूले कमेन्ट गर्ने टाइम भएकाहरूको लागि त्यस्तो कमेन्ट आएको हुनसक्छ। म एकाडेमी क्षेत्र भएको 21 शताब्दीको डेमोक्रेटिक प्रिन्सिपलले मान्ने, प्रजातान्त्रिक मूल्य र मान्यताले मान्ने, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता पक्षमा लडेको, ट्रान्सप्यारेन्सी पारदर्शीको पक्ष, मेरा दुईटा नारा छन् कि भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र पारदर्शिता। 40.5 करोडबाट 3.5 करोड ल्याएँ यस सालमा, योभन्दा ठुलो के गर्न सकिन्छ तपाईँ आफै भन्नुहोस्। 40.5 करोड म जाँदा एक वर्षको बेरोजगारी थियो, अहिले 3.5 करोड ल्याएँ। महालेखापरीक्षाको रिपोर्ट हेर्नुहोस्, त्यो मैले भन्नु पर्दैन। यहीबाट मेरो गुड गभर्नेन्स छ कि छैन भन्ने कुरा देखिन्छ।
नेपालका विश्वविद्यालय, त्यसमा पनि मध्यपश्चिम विश्वविद्यालय यहाँले भने जस्तो अब सुधार उन्मुख छ र शैक्षिक गुणस्तरको हिसाबले विद्यार्थीको केन्द्रबिन्दु बन्छ त, छोटोमा भनिदिनुहोस्।
एकदम भन्छ। हामी इन्टरनेसनल स्ट्यान्डर्ड बुझेका छौँ, क्वालिटी अफ एडुकेसन बुझेका छौँ, त्यो अनुसारको सिस्टम सेटअप गर्दैछौँ। हामी कुनै दिन पेपरलेस युनिभर्सिटी बनाउँछौँ। संसार टप विषयहरू, नयाँ नयाँ विषयहरू तपाईँको डेटा साइन्सदेखि आर्टिफिसियल इन्टेलिजेन्स, मेडिकल साइन्सदेखि लिएर अरू कैयौँ ठाउँको कुराहरू पढाउँदै जाँदा मलाई लाग्छ यो आकर्षण केन्द्र बन्छ। महत्त्वपूर्ण कुरा आकर्षण केन्द्र बनाउन तिनवटा कुरा चाहिन्छ, भौतिक संरचना, ह्युमन रिसोर्स र त्यसले पढाउने विषयवस्तु। यी हामीको गठजोड गरेर जान्छौँ। यसो गऱ्यो भने तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय केन्द्र बन्छ र कर्णालीको अर्ग्यानिक राज्य, अहिले हामीले के अरे प्राङ्गारिक राज्य भनेको छैन, अर्ग्यानिक स्टेट। अर्ग्यानिक स्टेट संसारमा प्रचार गरियो भने त्यो अर्ग्यानिक स्टेटमा अर्ग्यानिक खाना खाएर पढौँ भनेर संसार धेरै मान्छे आउँछन् भन्ने मलाई लाग्छ।
यो उच्च शिक्षा लिँदै गरेका आम विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भने अब उच्च शिक्षा पढेका विद्यार्थीहरूले कुन विश्वविद्यालय कोर्स स्टेट के छ त्यो गम्भीर भएर हेर्नु होला। दोस्रो कुरा उसको एकाडेमिक क्यालेन्डर छ कि छैन। हामीले एकाडेमिक क्यालेन्डर, म अहिले तेस्रो एकाडेमिक क्यालेन्डर छ, एकाडेमिक क्यालेन्डर घोषणा गरेको छु। म के भन्छु भने उसको आमा बाबु र विद्यार्थीलाई 4 वर्ष कहिले इन्ट्री गर्ने, कहिले ऊ सकिन्छ भन्ने कुरा थाहा हुनुपर्छ कि होइन। अनि 2 वर्षको मास्टर कहिले इन्ट्री गर्ने, कहिले सकिन्छ भन्ने कुरा थाहा हुनुपर्छ। यो कुरा समेत हामीले गरेर अब एकाडेमिक क्यालेन्डर लागू गरेका छौँ भने अब एकाडेमिक क्यालेन्डर लागू गर्ने, रिसर्च र इनोभेसनलाई आधार मानेर हिँड्ने, नयाँ 25 जना पिएचडी र पोस्टडक लिएर होइन चाहिँ रिसर्च क्षेत्र नयाँ मोडल स्थापित गर्ने र हामीले भन्ने भने साउथ एसियाको डिजिटल युनिभर्सिटी भनेर आइटीलाई प्रयोग गरेर, आइसिटीलाई प्रयोग गरेर, डिजिटल टेक्नोलोजीलाई प्रयोग गरेर, डिसरप्टिभ IT भन्छ अर्को भाषा, यसलाई प्रयोग गरेर समाज परिवर्तन गर्ने अभियानमा मध्यपश्चिम विश्वविद्यालय लाग्यो भने यो क्षेत्रमा तपाईँहरू सबैको केन्द्रबिन्दु हुन्छ। हामी हाम्रा एकाडेमिक प्रोग्राम टाइममा सक्छौँ। यस कारणले उच्च शिक्षा पढ्ने विद्यार्थीहरूको रोजाइ मध्यपश्चिम हुन्छ। केवल पूर्वदेखि पश्चिम र दक्षिणदेखि उत्तर होइन कि अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि आउँछन्, इन्डिया र चिनबाट पनि हामीले अट्र्याक्सन गर्दैछौँ, केही विद्यार्थी आइसकेका छन्। यो कुरालाई यही अनुसार म सबैलाई आग्रह गर्न चाहन्छु।
डाक्टर साहबको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
यो विचार राख्ने जुन अवसर दिनुभयो यसको लागि मैले धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रममा नयाँ अतिथिको साथमा नयाँ विषयवस्तु लिएर हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।